ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मनतातो पानीको आत्मकथा। मानव जीवनका महान परिवर्तनहरू प्राय साना साना सचेत अभ्यासबाट सुरु हुन्छ। बिहान उठ्ने बित्तिकै गरिने पहिलो कर्मले दिनभरको सोच, दिनभरको भावना, ऊर्जा र जीवनशैलीमा गहिरो प्रभाव पार्न सक्छ। यस्तै एउटा सरल तर अत्यन्त प्रभावकारी अभ्यास हो मनतातो पानी पिउने बानी। धेरैले यसलाई स्वास्थ्यका लागि उपयोगी मान्छन्, तर यदि यसलाई सजगतापूर्वक अपनाइयो भने यो आत्मजागरणको पनि पहिलो कदम बन्न सक्छ। मनतातो पानीको बोतलको आत्मकथा, आत्मजागरणको पहिलो साथी। केवल एउटा बोतलको कल्पित आत्मकथा मात्र होइन, यो मानव जीवनलाई वर्तमानमा जागृत गराउने प्रतीकात्मक संवाद हो। यस प्रस्तुतिमा मनतातो पानीको बोतललाई एउटा मौन गुरु, निस्वार्थ मित्र र आध्यात्मिक मार्गदर्शकका रूपमा प्रस्तुत गरिएको छ। प्रत्येक बिहान मानिसलाई शरीरको शुद्धि मात्र होइन, मनको शान्ति, चेतनाको जागरण र आत्मचिन्तनतर्फ प्रेरित गर्छ। कथाको संवादहरू, आध्यात्मिक सन्देशहरूले पाठकलाई एउटा गहिरो सत्य सम्झाउँछ। आत्मजागरण कुनै ठूलो चमत्कारबाट होइन, दैनिक जीवनका सामान्य तर सचेत कर्महरूबाट सुरु हुन्छ। बिहानको पहिलो घुटको मनतातो पानी, पहिलो गहिरो श्वास, पहिलो कृतज्ञता र पहिलो ईश्वरस्मरण नै जीवनलाई नयाँ दिशातर्फ मोड्न सक्ने अमूल्य सुरुवात हुन सक्छ। यदि यस प्रस्तुतिले प्रत्येक पाठकलाई बिहानको पहिलो क्षणलाई अधिक सजग, शान्त, कृतज्ञ र आध्यात्मिक बनाउन प्रेरणा दिन सक्यो भने यसको उद्देश्य सफल भएको ठहरिनेछ। किनकि जब दिनको सुरुवात जागरणबाट हुन्छ, तब जीवनको यात्रा पनि क्रमशः प्रकाश, शान्ति र आत्मबोधतर्फ अघि बढ्न थाल्छ। बिहान उठ्नासाथ पिउन राखिएको मनतातो पानीको बोतलको मानवप्रति इङ्गित आत्मकथा। पानीको बोतलले भन्छ, म तिम्रो दिनको पहिलो मौन गुरु हो। प्रिय मानव, म तिम्रो ओछ्यानको छेउमा शान्त रूपमा प्रतीक्षा गरिरहेको मनतातो पानीको बोतल हुँ। रातभर म केही बोलेको हुँदैन, तर बिहान तिमीले आँखा खोल्ने बित्तिकै म तिम्रो पहिलो साथी बन्न चाहन्छु। तिमी प्राय निन्द्राबाट उठ्ने बित्तिकै मोबाइल समात्छौ, समाचार हेर्छौ, चिन्ताको सूची सम्झन्छौ वा हतारमा दिन सुरु गर्छौ। तर यदि तिमीले सबभन्दा पहिले मलाई हातमा उठायौ भने म तिम्रो शरीर मात्र होइन, चेतनालाई पनि बिस्तारै जागृत गराउने प्रयास गर्छु। मलाई पिउँदा तिम्रो मुख, तिम्रो घाँटी, पेट र पाचन प्रणाली बिस्तारै सक्रिय हुन थाल्छ। रातभर विश्राम गरेको शरीरलाई म कोमल रूपमा नयाँ दिनको लागि तयार पार्छु। तर मेरो सबभन्दा ठुलो उद्देश्य केवल शरीरलाई ताजा बनाउनु मात्र होइन। म तिमीलाई एउटा क्षण रोकिएर सचेत रूपमा नयाँ दिनको स्वागत गर्न सिकाउन चाहन्छु। म भन्छु, आजको दिन नयाँ हो, हिजो बितिसक्यो, भोलि अझै आएको छैन। जीवन अहिले यही क्षणमा छ। जब तिमी मलाई शान्त मनले सानो सानो घुट्का पिउँछौ, त्यसैसँग केही गहिरा श्वास लियौँ। प्रत्येक श्वाससँग कृतज्ञता अनुभव गर। मनमा नै भन, म जीवित छु, म सचेत छु, आजको दिनलाई अर्थपूर्ण बनाउने अवसर पाएको छु। म तिमीलाई सम्झाइरहन्छु कि शरीरलाई पानी चाहिन्छ, तर आत्मालाई सजगता, शान्ति, प्रेम र सत्य चाहिन्छ। यदि तिमीले बिहानको पहिलो क्षण नै होसपूर्वक बितायौ भने दिनभरिका धेरै निर्णयहरू पनि विवेकपूर्ण हुन सक्छन्। मसँग एउटा सानो अनुरोध छ, मलाई केवल तिर्खा मेटाउने साधन नबनाऊ। मलाई ध्यानको पहिलो चरण, कृतज्ञताको पहिलो अभ्यास र आत्मजागरणको पहिलो सङ्केत बनाऊ। याद गर, सूर्य उदाउनु अघि अन्धकार हट्न थाल्छ। त्यसै गरी तिम्रो चेतना पनि एक सानो सचेत कर्मबाट उज्यालोतर्फ अघि बढ्न सक्छ। त्यो सानो कर्ममध्ये एउटा म हुँ, तिम्रो हातमा रहेको मनतातो पानीको बोतल। आध्यात्मिक सन्देश। जसरी मनतातो पानीले निन्द्राबाट जागेको शरीरलाई कोमल रूपमा सक्रिय बनाउँछ, त्यसरी नै कृतज्ञता, सजगता र ईश्वरीय स्मरणले निदाएको चेतनालाई जागृत बनाउँछ। बिहानको पहिलो घुटको पानी केवल शरीरका लागि होइन, यदि होसपूर्वक ग्रहण गरियो भने त्यो आत्मजागरणतर्फको पहिलो पाइला पनि बन्न सक्छ।